बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको अनुग्रह र उहाँको कृपाद्वारा तपाईँ र मेरो जीवनमा परमेश्वरले ल्याउने आशिषलाई हामी हेर्नेछौँ। अनि आजको विषय हामी छानेका छौँ, किन हाम्रो प्रार्थनाको उत्तर ढिला आउँदैछ, किन परमेश्वरले मेरो प्रार्थनालाई सुन्नु भएन भनी तपाईँले सोधेको एउटा प्रश्न। तपाईँ उपवास बस्नुभएको छ, तपाईँले आँसु बगाउनु भएको छ, तर तपाईँको निम्ति नै आकाश पूर्ण रूपमा बन्द भए जस्तै तपाईँले महसुस गर्नुभएको छ। आज म तपाईँलाई एउटा आशिषको मार्गभित्र लानेछु। परमेश्वरको वचनले तपाईँलाई कसरी अगुवाई गर्छ भन्ने कुरालाई तपाईँको जीवनमा आज बोल्न जाँदैछु। परमेश्वरको ढिलाइ नै उहाँको इन्कार होइन भन्ने कुरालाई तपाईँले बुझ्नुपर्ने हुन्छ। आज हामी बाइबलको प्रकाशबाट हेर्नेछौँ कि किन हाम्रो प्रार्थनाको उत्तर ढिला आइरहेको छ। तपाईँले यो भिडियो अन्तसम्म हेर्नुहोला, यसले तपाईँको आत्मिक जीवनलाई पूर्ण रूपमा बदल्नेछ र यसले तपाईँको दुर्बल जीवनमा परमेश्वरको विजय, परमेश्वरको शान्ति र उहाँको आनन्दलाई ल्याउनेछ। किन त भन्दा नि, जब हामी परमेश्वरको अगुवाईलाई बुझ्दैनौँ, परमेश्वरको वचनलाई बुझ्दैनौँ, परमेश्वरको कार्य गर्ने कार्यक्षमतालाई तपाईँले बुझ्नुहुन्न भनेदेखि नै तपाईँ परमेश्वरको राज्यमा बढ्नलाई गाह्रो पर्छ। तपाईँको प्रार्थनाको जीवन उत्तर आउनलाई, तपाईँको प्रार्थनाको जीवन आशिषमय हुनको लागि धेरैपल्ट गाह्रो हुन्छ मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको ढिलाइ हुनु नै चाहिँ परमेश्वरले इन्कार गर्नुभएको होइन। परमेश्वरले तपाईँलाई यहाँनिर जब उत्तर आएन भनेदेखि परमेश्वर तपाईँको साथमा हुनुहुन्न भन्ने कुरा होइन मेरो प्रिय मित्र। किन हाम्रो जीवनमा ढिला हुँदैछ भनेर जान्नु पनि एउटा मुख्य कुरा हो भनेर बाइबलले सिकाउँदछ। पहिलो कुरा हामीले याद गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको समय सबैभन्दा उत्तम समय हुन्छ भनेर बाइबलले सिकाएको छ। जब तपाईँ यशायाको पुस्तक 55 अध्याय जसको 8 अनि 9 मा लेखिएका कुरालाई हेर्नुहुन्छ भने यहाँ यसरी लेखेको छ, किनभने मेरो विचारहरू तिमीहरूका विचार होइनन्, न त तिमीहरूका मार्गहरू मेरा मार्गहरू हुन् भनेर लेखेको छ। हामीलाई के चाहिएको छ? तुरुन्तै उत्तर चाहिएको छ। हामी मानव परमेश्वरले हामीलाई एकैछिनमा होइन, जस्तो अहिले त एआईको जमाना भएको कारणले गर्दा सेकेन्डमा त्यो बटन दबाउने बित्तिकै सबै कुरा भइहाल्नु परेको छ। तर परमेश्वरको राज्यमा, परमेश्वरको महिमामा चाहिँ त्यस्तो हुँदैन मेरो प्रिय मित्र। आज तपाईँ र मेरो जीवनमा यशायाह 55 को 8 र 9 ले भने जस्तै गरिकन परमेश्वरको विचार र हाम्रो विचार चाहिँ फरक छ मेरो प्रिय मित्र। परमेश्वरले जे चाहनुहुन्छ त्यो कुरा गर्नुहुन्छ। परमेश्वरलाई तपाईँको जीवनको निम्ति के दिनु उपयुक्त छ त्यो कुरा परमेश्वरले दिनुहुन्छ। अनि कुन कुराले तपाईँलाई आज गाह्रो बनाउँछ, भोलि तपाईँलाई गाह्रो बनाउँछ, त्यो कुराहरू केही समयको निम्ति रोकिन्छ भनेर बाइबलले सिकाएको छ। हामी तुरुन्तै उत्तर चाहन्छौँ, हामीलाई तुरुन्तै सबै कुरा हुनु परेको छ, हाम्रो जीवनमा तुरुन्तै सबै कुरा परिवर्तन हुनु परेको छ। आज धेरै मण्डलीमा त यस्तो घटना पनि हामी सुनिन्छ, है मण्डली गएको, एक महिना गएर प्रार्थना गरेको, एक हप्ता गएर प्रार्थना गरेको, निको त भएन, अब त म जाँदिनँ भन्ने कुरा हामीले भनेको सुनिन्छ। मेरो प्रिय मित्र, एक हप्तामा जीवन परिवर्तन हुन्छ र एउटा सानो बाबुलाई ब्याचलर गर्नलाई, उसले आफ्नो जीवनमा एउटा योग्यता हासिल गर्नलाई कि एकै दिनमा परिवर्तन हुन्छ र? हुँदैन नि मेरो प्रिय मित्र। हामी 12-15 वर्ष त्यहाँनिर पढ्छौँ, 12-15 वर्ष पढिसकेपछि नि हामीलाई 10-15 हजारको जागिर खान कति धेरै गाह्रो हुन्छ। अनि जीवन त सङ्घर्ष हो नि, जीवनमा सम्बन्ध के भन्छ समय लाग्छ मेरो प्रिय मित्र। अनि तपाईँले आफ्नो कृपालु परमेश्वरबाट चाहिँ त्यो समयलाई कुर्नै सक्नुहुन्न मेरो प्रिय मित्र। तर उहाँको कृपा, उहाँ चाहिँ एउटा कृपालु पिता हुनुहुन्छ। उहाँको कृपाले तपाईँ र मेरो जीवनलाई भर्छ अनि तपाईँ र मेरो जीवनका नि सबै परिस्थितिहरूलाई उहाँले बदल्न सक्नुहुन्छ। एउटा सानो कथालाई सम्झनुहोस् त, एउटा सानो बच्चाले एउटा धारिलो चक्कुलाई माग्दा बुवाले उसलाई के दिनुहुन्छ त? होइन, किन दिनुहुन्न मेरो प्रिय मित्र? कि अब त्यो उसलाई दिँदै नदिने हो त? किनभने बुवालाई थाहा छ मेरो प्रिय मित्र, त्यो चक्कुले उसलाई चोट पुर्याउँछ, त्यो चक्कुले उसको शरीरलाई हानि पुर्याउन सक्छ। अनि परमेश्वरले के भन्नुहुन्छ? अहिले पर्ख, तिम्रो बेला भएको छैन, अलिकति समय जब तिमी बुझ्ने हुन्छौ अनि म तिमीलाई त्यो चक्कु दिन्छु भनिकन त्यहाँनिर बाबाले त्यहाँनिर उत्तर दिएको हुनसक्छ। तर त्यो सानो बालकलाई के लाग्छ? ए मेरो बाउले मैले मागेको कुरा दिएन, मेरो बाबुसँग मैले सानो कुरा मागेको पनि दिएन भनेर उसले गुनासो गर्दछ। तर मेरो प्रिय मित्र, तपाईँको गुनासोले तपाईँको बाबुको हृदय पग्लिँदैन। किन पग्लिँदैन? किनभने त्यो चक्कु तपाईँको बाबुले तपाईँलाई दिनुभयो भनेदेखि, त्यो सानो बच्चालाई दियो भनेदेखि के गर्छ? त्यो सानो बच्चाले त्यो चक्कुले आफ्नो जीवनलाई हानि पुर्याउन सक्छ। त्यो चक्कुले ऊ आफैले पनि आफूलाई के भन्छ त्यहाँनिर चोट्याउन सक्छ, अरू कुनै साथीभाइहरूलाई पनि उसले चोट्याउन सक्छ। अनि उसको जीवन चाहिँ पूर्ण रूपमा नराम्रो हुने भएको कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ? पर्ख भन्नुभएको हुन्छ। अनि आजको दिन धेरैपल्ट प्रभुको वचनले तपाईँ र मेरो जीवनमा नि पर्खी भनेको हुन्छ, तर हामी त्यो कुरालाई बुझ्दैन। हामीले के गर्छ? हामीलाई तुरुन्तै चाहियो, अहिले चाहियो भने हामी ढिपी गर्दछौँ। तर त्यो ढिपीले नि तपाईँ र मेरो जीवनमा परिवर्तन हुँदैन। हो मेरो प्रिय मित्र, हामीले हाम्रो संसारिक बाबुसँग आमासँग हामी ढिपी गर्दै गर्दा हाम्रो ढिपीलाई कुर्न नसकेको कारण हाम्रो आमा बाबुले धेरैपल्ट धेरै कुराहरू गरिदिनुहुन्छ होला। तर स्वर्गीय बाबुले चाहिँ हाम्रो ढिपीलाई हेर्नुहुन्न मेरो प्रिय मित्र। उहाँलाई थाहा छ यसलाई के दिनुपर्छ के दिनु पर्दैन भनेर। संसारमा हामी धेरैपल्ट आमा बाबुको जीवनलाई देख्छौँ नि, एउटा छोराछोरीले चाहिँ आमा बाबुसँग यस्तो ढिपी गर्छ, अनि त्यो उसको हरेक जिद्दीपनलाई, हरेक ढिपीपनलाई पुर्याइदिएको कारण के हुन्छ, त्यो छोराछोरीहरू यस्तो डरलाग्दो बाटोमा पुग्छ, यस्तो नराम्रो सङ्गतमा पुग्छ अनि उनीहरू मृत्युको मुखमा पनि पुगेको हामीले देख्न पाउँदछौँ। तर सुरुकै दिनहरूमा त्यो आमा बाबुले चाहिँ त्यो बच्चालाई, त्यो उसकोलाई चाहिँ के ठिक छ के ठिक छैन भनिकन छुट्याएको भए के हुन्थ्यो होला भन्नुहोस् त? त्यो छोराछोरी कहिले पनि नकारात्मक जाँदैन थियो, नराम्रो बाटोमा कहिले पनि लाग्दैन थियो मेरो प्रिय मित्र। त्यसकारण परमेश्वर हामीलाई नि पर्खी भन्नुहुन्छ। अनि पर्खी भन्नुभएको चाहिँ दिन्न भनेको होइन, म तिमीलाई योभन्दा ठुलो आशिषको लागि तयार गर्दैछु भन्न खोज्नु भएको, म तिम्रो जीवनको लागि नयाँ योजना बनाउँदैछु भन्न खोजेको हो। तिमीले जे माग्दैछौ त्यो मागेको त ठिक हो, तर त्योभन्दा अझै आशिषमय कुरा, त्योभन्दा अझै शक्तिशाली कुरा म तिम्रो जीवनको निम्ति तयार गर्दैछु भनेर परमेश्वरले भन्न खोज्नु भएको हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा नि जब मागेका कुरालाई पाउनुहुन्न, निराश नहुनुहोस्। तपाईँको जीवनको निम्ति यशायाह 55:8-9 भने जस्तै गरी परमेश्वरले तपाईँको लागि महान महिमालाई तयार पार्नु भएको छ। परमेश्वरले तपाईँको निम्ति आशिषका कुरालाई तयार पार्नु भएको छ। किनभने हामी त आजका कुरा मात्रै देख्छौँ, हामीलाई भोलि थाहा छैन, पर्सि हामीलाई जीवनमा के हुन्छ थाहा छैन। मेरो आफ्नै व्यक्तिगत जीवनलाई तपाईँले याद गर्नुहुन्छ भनेदेखि म परमेश्वरसँग कतिवटा कुरालाई माग्छु अनि कतिवटा कुरा मैले पाइरहेको हुँदैन, तर म विचार गर्छु। त्यो सुरुको समयमा त आफूलाई लाग्छ कि एउटा यस्तो नराम्रो लाग्छ कि किन प्रभुले मलाई दिनु भएन, तर मैले मेरो जीवनमा थाहा पाएको आशिष चाहिँ मैले जे कुरालाई माग्दै थिएँ, जे कुरा बनाउने योजना गर्दै थिएँ नि, त्योभन्दा महान र त्योभन्दा शक्तिशाली कुरा मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ। त्यो मैले खोजेको भन्दा हजारौँ गुणा बढी असल, हजारौँ गुणा माथिको कुरा चाहिँ जो मेरो त कल्पनामा पनि कहिले आउँदैन थियो, त्यस्तो कुरा मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ। अनि यहाँबाट म के बुझ्न सक्छु त भन्दा नि, मेरो परमेश्वर चाहिँ मेरो सोच र मेरो विचारभन्दा धेरै माथि हुनुहुन्छ। अनि उहाँले कहिले पनि मेरो कुभलो गर्नुहुन्न, उहाँले कहिले पनि मलाई चाहिँ यत्तिकै बिच बाटोमा छोड्नुहुन्न, उहाँले मलाई एउटा गन्तव्यमा पुर्याउनुहुन्छ। त्यो गन्तव्य चाहिँ मेरो योजना, मेरो विचार, मेरो शक्ति र मेरो कामभन्दा चाहिँ हजार गुणा बढी महान हुन्छ। तपाईँको जीवनमा नि म आज यही आशिषलाई बोल्न चाहेँ। आज तपाईँ जुन विषयको लागि प्रार्थना गर्दै हुनुहुन्छ, जुन कुरा पाउनको लागि प्रार्थना गर्दै हुनुहुन्छ, नपाएको कारणले गर्दा तपाईँलाई एक प्रकारको बेचैनी भएको छ होला, एक प्रकारको नकारात्मक विचारले तपाईँको जीवनमा काम गर्दैछ होला, तर परमेश्वरमाथि भरोसा गर्नुहोस्, किनभने उहाँले तपाईँको जीवनमा जे काम गर्नुहुन्छ नि त्यो सबैभन्दा महान अनि सबैभन्दा शक्तिशाली हुन्छ। अब अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ त भन्दा, तपाईँले पाउनु भएन भने अब तपाईँलाई भोलि प्रभुले नयाँ योजना बनाउँदै हुनुहुन्छ भन्ने मात्र पनि हुँदैन मेरो प्रिय मित्र। कतिपल्ट त हामीले उहाँको आज्ञाकारितामा जीवन नजिएको कारणले गर्दा हामी उहाँले भनेको चाहिँ नमान्ने, अनि हामी चाहिँ आफ्नै इच्छामा जिउने, आफ्नै योजनामा जिउने, परमेश्वरले दिएका कतिवटा कुराहरू छन् त्यो कुरालाई हामी विचारै नगर्ने अनि हामी प्रार्थना गरेको गरे गर्छौँ। धेरैपल्ट अब ज्वरो आयो भनेदेखि कतिपल्ट मान्छे विश्वासीले के पनि गर्नुहुन्छ, साधारण उपाय, मैले साधारण कुरा मात्र भन्न खोजेको, उहाँहरू चाहिँ प्रार्थना गरेको प्रार्थना गरेको प्रार्थना गरेकै गर्नुहुन्छ। मेरो प्रिय मित्र, ज्वरोको लागि त साधारण सिटामल दिएको छ नि त, त्यो कहाँबाट आयो? त्यो परमेश्वरकोले दिनुभएको ज्ञान र बुद्धि हो नि त। परमेश्वरले एकजना उहाँको दासलाई ज्ञान बुद्धि दिनुभयो, जुन कुरा गर्दै गर्दा जब सिटामल खान्छौँ ज्वरो हटेर जान्छ, अथवा कुनै पनि बिमारी हुन्छ भने त्यो बिमारीको लागि उपचार दिएको छ नि त। अनि हामी चाहिँ त्यो उपचारलाई विश्वास नगरिकन उपचारमा चाहिँ जाँदै नजाने अनि प्रार्थना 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 गर्दै गर्दा नि कतिपल्ट हाम्रो प्रार्थनाको उत्तर नआउने हो कि परमेश्वरले कतै यसो पनि भन्दै हुनुहुन्छ कि मैले तेरो लागि उपचार खडा गरेको छु त, यतिका राम्रा राम्रा हस्पिटलहरू बनाएको छु त, त्यहाँ जाऊ उपचार गर, किनभने मैले डाक्टर अनि वैद्यहरूलाई पनि मैले नै सृष्टि गरेको हुँ भन्ने कुरा परमेश्वरले बोल्नुहुन्छ नि त। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो प्रार्थनाको उत्तर ढिलो आउनुको कारण कतिपल्ट हाम्रो अज्ञानताको कारण पनि हो कि हाम्रो ढिपीको कारणले पनि हो कि, एकचोटि तपाईँले विचार गर्नुपर्ने हुन्छ। किनभने यो ढिपीपन अन्धकारको एउटा मूल हतियार हो मेरो प्रिय मित्र। यो अहङ्कार अन्धकारको मूल हतियार हो, यसले हामीलाई कहिले पनि यसमा विजय दिन चाहँदैन। त्यसकारण मेरो प्रिय मित्र, हामीले एकचोटि विचार गर्नुपर्छ कि हामी कस्तो जीवन जिउँदैछौँ। परमेश्वरले दिनुभएको अनुग्रह, परमेश्वरले दिनुभएको कृपालाई हामीले बुझ्नुपर्ने हुन्छ। उदाहरणको लागि है, तपाईँलाई प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु तपाईँ मसँग आएर बोल्नुहोस्, प्रभु तपाईँ मसँग आएर बोल्नुहोस्, म तपाईँको आवाज सुन्न चाहन्छु भनेर हामी प्रार्थना गरिरहन्छौँ, होइन नि? हाम्रो पास्टर अगुवा आएर हामीले भन्नुहुन्छ, हाम्रा एल्डर डिकनहरू आएर हामीसँग बातचित गर्नुहुन्छ, अनि कतिपल्ट हामी वचन पढ्दा पनि हामी त्यहाँनिर कतिवटा कुरालाई सुन्छौँ, तर हामी त्यो कुरालाई चाहिँ विश्वासै गर्दैनौँ। अनि हामी प्रभुसँग के गरेर प्रार्थना गरेका हुन्छौँ? प्रभु मलाई आशिष गर्नुहोस्, प्रभु मेरो प्रार्थनालाई सुनिदिनुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस्। अनि प्रभुले के भन्नुहुन्छ होला भन्नुहोस् त? म तेरो पास्टर अगुवासँग भएर पनि त तँसँग बोलेको नि त तैँले त बुझिनस्, है म तेरो लिडरहरूसँग त भएर तँसँग बोलेको नि तैँले बुझिनस्। भन्नु खोजेको चाहिँ मैले के त भन्दा नि, परमेश्वरको बोल्ने माध्यम फरक फरक तरिकाले हुनसक्छ। परमेश्वर तपाईँको अगुवाहरूद्वारा बोल्न सक्नुहुन्छ, तपाईँका विश्वासीहरूद्वारा बोल्न सक्नुहुन्छ, तपाईँका आमा बाबुहरूद्वारा बोल्न सक्नुहुन्छ, तर हामी त्यो कुरा चाहिँ नबुझ्ने, प्रभु तपाईँ मसँग आएर बोल्नु पर्यो भनेर कराएको ढिप्पी गरेको गरे गर्छौँ भने कतिपल्ट त्यसले गर्दा नै हाम्रो प्रार्थनाको उत्तर रोकेको कि एकचोटि विचार गर्नुहोस्। किनभने परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर हाम्रा वरिपरि भएका मानिसहरूद्वारा बोल्नुहुन्छ, परमेश्वर हामीलाई अगुवाई गर्नुहुने पास्टर, अगुवा, एल्डर, डिकनहरूद्वारा बोल्नुहुन्छ, अनि त्यसलाई पनि हामीले हाम्रो जीवनमा स्वीकार गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले पनि यो कुरालाई याद राख्न सक्नुहुन्छ। दोस्रो कारण चाहिँ परमेश्वर हाम्रो प्रार्थनाको उत्तर दिनुभन्दा पहिला नि हाम्रो चरित्रलाई निर्माण गर्न चाहनुहुन्छ। मेरो प्रिय मित्र, हामी प्रार्थनाको उत्तर पाएर हामी खुसी हुन चाहन्छौँ, तर परमेश्वर हामीलाई के गर्नुहुन्छ? बलियो बनाउन चाहनुहुन्छ। जे कुरा अब उदाहरणको लागि तपाईँको छोराले मलाई चाहिँ एक प्रकारको एकदमै राम्रो महँगो बाइक किनिदिनुहोस् भन्नुभयो होइन। उदाहरणको लागि तपाईँले अहिलेको पल्सर बाइकहरू छ, अनि त्यहाँनिर विभिन्न प्रकारका बाइकहरू छ, एकदमै महँगो छ, आशिषमय कुराहरू छ। तर त्यो बाइक तपाईँले किन्नुभन्दा अगाडि तपाईँको छोरालाई तपाईँले के गर्नुपर्छ? तपाईँले बाइकलाई चलाउन सिकाउनुपर्छ होइन। किन त भन्दा बाइक चलाएर गएर कतै ठोकिदियो भने त धेरै कुरा क्षति हुन्छ। अब त्यो क्षति हुन नहुनको लागि के गर्नु पर्यो? छोरालाई तपाईँले बाइक चलाउन सिकाउनु पर्यो, लाइसेन्स निकाल्नु पर्यो, उसलाई सबै कुरामा पर्फेक्ट बनाइसकेपछि मात्रै हामीले बाइक किनिदिन्छौँ नि त। अनि परमेश्वरले नि हाम्रो प्रार्थनाको उत्तर दिनुभन्दा अगाडि त्यो उत्तरलाई चलाउन सक्ने, त्यो उत्तरलाई प्रयोग गर्न सक्ने सामर्थ्य तपाईँले मलाई दिनुहुन्छ। किन त भन्दा रोमीको पुस्तक 5 अध्याय जसको 3 अनि 4 पदले हामीलाई यसरी भन्दछ, कष्टले धीरज र धीरजले चरित्र अनि चरित्रले आशा उत्पन्न गराउँछ भनेर लेखेको छ। जब युसुफलाई मिश्रको कैदखानामा राखिएको थियो नि मेरो प्रिय मित्र, त्यो युसुफको जीवनीमा देख्दै गर्दा त्यो ढिलाइ जस्तै देखिन्थ्यो, तर त्यो वास्तविकतामा मिश्रको प्रधानमन्त्री बनाउने एउटा तालिम थियो मेरो प्रिय मित्र। यदि युसुफ तुरुन्तै झ्यालखानाबाट निस्केको भए सायद उनीसँग देश चलाउने एउटा बुद्धिमत्ता हुँदैन थियो होला मेरो प्रिय मित्र। तपाईँको यो पर्खाइको समय पनि व्यर्थ छैन। यो तपाईँको आत्मिक जीवन, तपाईँको एउटा आत्मिक मांसपेशीलाई चाहिँ एउटा बलियो बनाउने एउटा के भन्छ एउटा समय पनि हुनसक्छ मेरो प्रिय मित्र। त्यसकारण हामी उदाहरणको लागि हेर्छौँ, एउटा शरीरलाई बलियो बनाउनु पर्यो भने के हुन्छ? जिम खाना जानुपर्छ है, त्यहाँ गएर बिहान बेलुका दिउँसो हामीले एक्सर्साइज गर्नुपर्छ, त्यसपछि शरीर बलियो हुन्छ अनि त्यसपछि मात्र एउटा योद्धा रिङमा गएर फाइट गर्न सक्छ। त्यसै गरी नै तपाईँ र मेरो जीवनमा पनि हामीले प्रार्थना गर्दैछौँ, हाम्रो लागि उत्तर ढिला छ। अब हामीलाई चाहिँ लाग्छ रिस आउँछ, क्रोध आउँछ, घमण्ड आउँछ, मेरो प्रभुले गर्नु भएन भने जस्तो लाग्छ। तर परमेश्वरले के गर्दै हुनुहुन्छ? रोमी 5:3 र 4 ले भने जस्तै गरी परमेश्वरले हामीलाई के हुन्छ, त्यो कष्टबाट जाँदै गर्दा धीरज उत्पन्न गराउनुहुन्छ। धीरजले हाम्रो चरित्र बन्छ, चरित्र हामीले हाम्रो जीवनमा चाहिँ नयाँ आशालाई उत्पन्न गराउँछ भनेर लेखेको छ। जुन कुरालाई हामीले युसुफको जीवनबाट सिक्न पायौँ कि युसुफ त्यहाँनिर 13 वर्षसम्म जेलको जीवन अथवा कष्टको जीवन बिताउनु पर्यो, तर 13 वर्षपछि उनले नै एउटा शक्तिशाली विजय पाएर उनी प्रधानमन्त्री बन्न सके। अनि यो परमेश्वरको एउटा योजनाको भाग हो मेरो प्रिय मित्र। त्यसकारण तपाईँको प्रार्थना नसुन्नेको होइन, तपाईँको जीवनमा परमेश्वरले आशिष दिन नखोजेको होइन, तर परमेश्वरले तपाईँलाई सबै कुरा दिँदै हुनुहुन्छ, सबै कुराको लागि योजना बनाउँदै हुनुहुन्छ, तर तपाईँले केही समयलाई कुर्नुपर्छ। तेस्रो कारण हामीले हेर्छौँ भने चाहिँ आत्मिक युद्धको कारणले गर्दै गर्दाखेरि पनि हाम्रो जीवनमा चाहिँ कतिपल्ट त्यहाँनिर कुरिरहेको के भन्छ त्यो प्रार्थनाको उत्तर नआएको हुनसक्छ। जस्तै तपाईँले दानिएल 10 अध्यायमा गएर हामीले हेऱ्यौँ भने के देख्छौँ, दानिएलले चाहिँ 21 दिनसम्म प्रार्थना गरे अनि स्वर्गदूतले उनलाई अन्तमा गएर भनेका छन्, तिमीले प्रार्थना गरेको पहिलो दिनमै तिम्रो प्रार्थना सुनिएको थियो। तर फारसको राजकुमारले चाहिँ के गर्यो, हामीलाई 21 दिनसम्म चाहिँ त्यहाँनिर रोकेर राख्यो भन्ने कुरा हामी त्यहाँ देख्न पाउँछौँ। तपाईँले एकचोटि विचार गर्नुहोस् त, तपाईँको प्रार्थनाको उत्तर पनि स्वर्गबाट त पठाइसकेको हुनसक्छ, तर आत्मिकी संसारमा एउटा ठुलो लडाइँ चलिरहेको छ। तपाईँको प्रार्थनालाई छोड्नु भएको होइन, तपाईँको प्रार्थनालाई शत्रुले जितेको पनि होइन, तर त्यसले अल्झाउँदैछ। त्यसकारण मेरो प्रिय मित्र, जबसम्म उत्तर आउँदैन घुँडा टेकिरहनुहोस्, प्रार्थनामा घोषणा गरिरहनुहोस्, परमेश्वरको महिमालाई दाबी गरिरहनुहोस्, किनभने शैतान हार्नुपर्छ मेरो प्रिय मित्र। तपाईँको जीवनमा यत्तिकै आशिष आउँदैन, तपाईँको जीवन यत्तिकै परिवर्तन हुँदैन। परिवर्तनको लागि नै तपाईँले एउटा युद्ध लड्नुपर्ने हुन्छ। अनि त्यो युद्ध चाहिँ हतियारको युद्ध होइन, भालाको युद्ध होइन, अनि त्यहाँ गोली र गट्ठाको युद्ध होइन, त्यो युद्ध चाहिँ प्रार्थनाको युद्ध हो मेरो प्रिय मित्र, घुँडा टेकाइको युद्ध हो मेरो प्रिय मित्र, जसले सबै कुरालाई बदलिकन आशिष गर्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनलाई नै निराशामा नलाइजानुहोस्, हताशमा नलानुहोस्, अब त हुँदैन कि क्या हो भन्नेतिर नलानुहोस्, अब त बिग्रियो कि क्या हो भन्नेतिर नलानुहोस्, किनभने शैतान तपाईँले त्यो आशिष पाएको चाहँदैन। त्यसकारण ऊ निराशा ल्याउँछ, ऊ तपाईँलाई भड्काउन खोज्दैछ, ए त्यो मण्डलीमा भएन होला, त्यसमा हुन्छ होला, यसमा भएन अब त्यहाँ हुन्छ होला, अब चर्च गएर पनि नहुने रहेछ, अब त्यहाँ जान्छु होला भन्ने तपाईँलाई लगाउँछ। किन? किनभने ऊ यही चाहन्छ तपाईँ 21 दिनसम्म अल्मलिनु भएको होस्, 21 दिनसम्म नि तपाईँको प्रार्थनाको उत्तर नआइसकेपछि नि तपाईँले प्रभुको विश्वास छोडिदिनुहुन्छ अनि तपाईँ फेरि शैतानको हातमा पर्नुहुन्छ। उसले त्यही कुरा चाहेको हो। तर तपाईँले के गर्नु पर्यो, हरेक दिन हरेक समय घुँडा टेक्न सुरु गर्नुहोस्, किनभने तपाईँको जीवनमा बदलाव आउँछ। दानिएल जस्तो प्रभुको दास, दानिएल जस्तो प्रभुको भय मान्ने व्यक्तिको जीवनमा त समय लाग्यो भने के हाम्रो जीवनमा समय लाग्दैन? दानिएल जस्तो व्यक्तिलाई त प्रभुको प्रार्थनाको उत्तर आउनलाई कति समय लाग्यो भने के तपाईँ र मेरो जीवनमा चाहिँ तुरुन्तको तुरुन्तै हुन्छ त? हुँदैन नि मेरो प्रिय मित्र। र हामीले यो पनि बुझ्न सक्छौँ किन दानिएल 10 अध्यायमा यो घटना राखिदिएको होला। 21 दिनसम्म दानिएलले प्रार्थना गरिरहनु पर्यो। किन त्यहाँनिर दानियलसँग आएर स्वर्गदूतले भनेका होला कि तिमीले त सुरुमा प्रार्थना गरेको दिनमै स्वर्गले तिम्रो प्रार्थना सुनेर उत्तर पठाएको हो, तर बीचमा रोकिदियो भन्न किन खोजेको त भन्दा भोलिको दिनमा अन्तिम दिनहरूमा मेरा छोराछोरीलाई पनि यही समस्या आउँछ, त्यहाँनिर पनि उनीहरूको लागि आशिष आउँदै गर्दा शैतानले रोकिदिन्छ अनि उनीहरू निराश हुन्छन्, उनीहरू हताश हुन्छन् भन्नको लागि परमेश्वरले यो उदाहरण छोडिदिनु भएको छ। त्यसकारण आजको दिनमा हजुरहरूसँग यो उत्साह बोल्न चाहे मेरो प्रिय मित्र, तपाईँको जीवन नि तपाईँको परमेश्वरले बुझ्नु भएको छ, तपाईँलाई के कुराको खाँचो छ, तपाईँलाई कहिले त्यो कुरा चाहिन्छ, सबै कुरा परमेश्वरलाई थाहा छ मेरो प्रिय मित्र। त्यसकारण यदि तपाईँ आज निराश हुनुहुन्छ र प्रार्थनाको उत्तर पर्खिरहनु भएको छ भने नि नथाक्नुहोस् मेरो प्रिय मित्र। परमेश्वर ढिला हुनुहुन्न, उहाँको समय चाहिँ एकदमै सही आउँछ मेरो प्रिय मित्र। यदि यो सन्देशले तपाईँको हृदयलाई छोएको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, म परमेश्वरको समयलाई पर्खनेछु, म परमेश्वरको योजना र इच्छालाई कुर्नेछु भनिकन तपाईँले कमेन्टमा लेख्नुहुन्छ। यो सन्देश आफ्ना साथीभाइहरूको बिचमा सेयर गरिदिनुहोस्, जसले गर्दै गर्दा नि एउटा निराश भएको भाइ बहिनीको जीवनमा, एउटा निराश भएको परिवारको जीवनमा नि परमेश्वरको आशिष अनि उहाँको अनुग्रह आउन सक्छ। अनि यो चाहिँ तपाईँबाट एउटा शक्तिशाली सुसमाचारको माध्यम पनि हो मेरो प्रिय मित्र। आज धेरैजना निराशाको कारण मृत्युको बन्धनमा परिरहेका छन्, धेरैजनाले प्रभु येशू ख्रीष्टलाई लत्याइरहेका छन्। तर जब तपाईँ येशूको उपस्थितिमा आउनुहुन्छ, तपाईँले जब यो वचनलाई सिक्नुहुन्छ, बुझ्नुहुन्छ र तपाईँले जे कुरा बुझ्नुभएको छ त्यसलाई गवाही स्वरूप बाँड्नुहुन्छ भने परमेश्वरले यहाँ पनि शक्तिशाली काम गर्नुहुन्छ। र हजुरहरूलाई यो पनि अनुरोध गर्न चाहे, तपाईँसँग यस्तो शक्तिशाली गवाहीहरू छ र तपाईँ बेथेल टिभी मार्फत त्यो गवाहीहरूलाई मानिसहरूको बिचमा बाँड्न चाहनुहुन्छ भने त्यो गवाहीको एउटा भिडियो बनाउनुहोस् अनि हामीलाई सेयर गर्नुहोस्। तल एउटा हामी वाट्सएप नम्बर हामीले छोडेका छौँ, त्यो वाट्सएप नम्बरमा तपाईँको भिडियोलाई पठाउन सक्नुहुन्छ, हामीसँग कुरा गर्न सक्नुहुन्छ अनि हामी त्यो भिडियोलाई अरू धेरै मानिसको निम्ति आशिषको एउटा कारण बन्न दिनेछौँ, एउटा शक्तिशाली गवाही बन्न दिनेछौँ। किनभने बाइबलले एउटै कुरा भन्छ, हामी शैतानलाई केले जित्न सक्छौँ? येशूको रगतले र गवाहीको वचनले भनेर लेखेको छ। तपाईँसँग भएको गवाहीलाई पठाउनुहोस्, जसले गर्दै गर्दा हामी परमेश्वरको राज्य, उहाँको महिमा र उहाँको पराक्रमलाई हामी घोषणा गर्न सक्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सामर्थ्य हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँको अनुग्रहले जीवनलाई बदल्छ। प्रभु तपाईँको नाउँको महिमा, प्रभु तपाईँको प्रशंसा र शक्तिशाली उपस्थितिको लागि म धन्यवाद दिन्छु। प्रभु हामी हारेका छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले, तपाईँको सामर्थ्यले, तपाईँको अनुग्रहले जीवनलाई बदलिकन आशिष गरिदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। प्रभु हाम्रो जीवनको एक एक दुर्बलतालाई तपाईँ येशूको रगत बोल्छु, तपाईँको शान्ति र छुटकारा दाबी गर्छु, तपाईँको अधिकार र महिमा बोल्दछु। प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँका छोराछोरीहरू प्रार्थनाको उत्तर कुरिरहनु भएको छ, प्रार्थनाको उत्तर नआएको कारण धेरैपल्ट निराशा छ होला। प्रभु म ती हरेक अवस्थालाई तपाईँ येशूको रगत बोल्छु र यदि कतै शैतानले रोकिरहेको छ भने त्यसलाई म येशूको रगत लगाई रद्द गर्छु। प्रभु तपाईँले आफ्ना छोराछोरीको प्रार्थनाको उत्तर ल्याउनुहोस् र उहाँलाई यो प्रार्थनाको उत्तरबाट विजयी हुँदै, जसरी युसुफ प्रभु झ्यालखानबाट प्रधानमन्त्रीको पदमा पुगेका थिए, परमेश्वर तपाईँले आफ्ना छोराछोरीलाई त्यसरी नै महिमामा लानुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि विजय बोल्दै परमेश्वरको शान्ति, परमेश्वरको छुटकारा र परमेश्वरको भलोपन उहाँहरूको जीवन आशिष स्वरूप दाबी गर्दछु। जतिजना बिमारी हुनुहुन्छ उहाँहरूलाई चङ्गाइदिनुहोस्, जतिजनाको जीवनमा समस्या छ उहाँहरूलाई विजय दिनुहोस् र प्रभु तपाईँको नाउँको महिमा अनि प्रशंसा उहाँहरूबाट भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुभएको कारण हामी निराश हुँदैनौँ, हामी हताश हुँदैनौँ, किनभने उहाँले हामीलाई विजय दिनुहुन्छ। अनि यो विजय केवल येशूको रगतमा मात्रै सम्भव छ भनेर बाइबलले भन्दछ। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहे, तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। हो, संसारको मानिसले विजय दिन सक्दैन, संसारको मानिस कुनै पनि कुरामा शक्तिशाली छैनन्, तर शक्तिशाली छन् त केवल येशू ख्रीष्ट, उहाँको रगत र उहाँको सामर्थ्य। त्यसकारण तपाईँहरू सबैलाई प्रभुको आदर, प्रभुको अनुग्रह र प्रभुको कृपालाई बोले परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।